विजया दशमी तथा शुभ दीपावली 2076 सालको पावन अवसरमा आयोजित जिल्ला स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता कालीकोट जिल्लाको सदरमुकाम मान्माको सेमी कबड हलमा सञ्चालन हुन गइराखेको छ। सो कार्यक्रम पत्रकार भेटघाट मार्फत प्रचार प्रसार गर्नका लागि जिल्ला स्थित सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। सो कार्यक्रममा खानाचक्र नगरपालिकाका प्रमुख जसी प्रसाद पाण्डेको समेत सहभागिता रहेको थियो।
उपस्थित सम्बन्धित नगरपालिकाको प्रमुखज्यू लगायत विभिन्न तह र तबकाबाट यहाँ उपस्थित हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोस् जिल्ला ब्याडमिन्टन सङ्घको तर्फबाट समग्रमा नमस्कार। त्यसै गरी कुनै पनि कार्यक्रम गर्दाखेरि हामीलाई अध्यक्षको आवश्यकता पर्ने हुनाले अध्यक्षको यसै कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन सोही कार्यक्रमका अध्यक्ष भरतराज विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रै कार्यक्रमको
नगरपालिका प्रमुख मेयर जसीप्रसाद पाण्डेज्यूलाई आफ्नो सिट।
त्यही भए हुनाले हजुरहरूले पनि यो हामी सबै साथीहरूको आफ्नै उसबाट चाहिँ हामीले कोभिड हलमा चाहिँ बिहान आएर हामी एउटा टुर्नामेन्ट जस्तो पनि राखेका छ। साथीहरू हामी आफूले पनि आफ्नो आफ्नो उसमा ठाउँमा चाहिँ प्रयास गरेका छौँ। त्योलाई पनि यो एउटा यो कोभिड हलभित्रको भएको कुरालाई पनि बाहिर लिएर मिडियाइज गरेर सबैतिर प्रचार प्रसार गरिदिनु होला भनेर पनि एउटा अनुरोध गर्न चाहन्छु। त्यही भएर आज मेन उद्देश्य भनेको हाम्रो पत्रकार सम्मेलन भन्ने कुरा पनि हाम्रो सङ्घ पनि भर्खरै गठन भयो। त्यही भएर 7 देखि 9 गतेसम्म चाहिँ ब्याडमिन्टन प्रतियोगिता एउटा खुल्ला ब्याडमिन्टन प्रतियोगिता चाहिँ एउटा राखेका छौँ। विशेष गरी हामी नगरपालिकाबाट पनि विशेष गरी मेयरको पहलबाट हामीले एउटा ल ठिकै छ त यो एउटा हाम्रो बस्नु भएको छ। पत्रकार साथीहरूले पनि यो हलभित्र भएको कुराहरूलाई पनि बाहिर प्रचार गरिदिनु होला भनेर आशा राख्दै यो सानो स्वागत मन्तव्य यही अन्त्य गर्छु।
ब्याडमिन्टन जस्तो महँगो र भलाद्मी खेल भनेर, महँगो खेल भनेर चिनिन्छ। यो खेल सञ्चालन गर्न यहाँका चाहिँ युवा साथीहरू, महिला दिदीबहिनीहरू जसरी लाग्नु भएको छ त्यसलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब यस पत्रकार सम्मेलनका सभापति महोदय, जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष महोदय, विभिन्न मिडियाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित खेलाडी साथीहरू तथा सम्पूर्ण महिला तथा सज्जनवृन्द, खेल स्वास्थ्यका लागि खेल र हामी विशेष गरी जित्नका लागि भन्दा पनि मनोरञ्जनका लागि र स्वास्थ्यका लागि हामीले यो खेल खेल्दै आइरहेका छौँ।
म खानाचक्र नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले जति सक्दो आफ्नो क्षेत्रबाट सहयोग गरिरहनु भएको छ र यो प्रकारको अवस्थामा ल्याइदिनु भएको छ, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म तपाईँहरूको बिचमा के भनौँ भने पत्रकार भेटघाट कार्यक्रम भएको हुनाले गर्दा हामी विशेष त पत्रकार मित्रहरूलाई बोलाउनुको मुख्य कारण के हो भने जिल्ला ब्याडमिन्टन सङ्घ भन्ने कुरा यो कुन चरीको नाम हो भन्ने अवस्थामा थियौँ कालीकोटमा, र हामीलाई पनि थाहा थिएन कि ब्याडमिन्टन सङ्घ गठन गर्नुपर्छ र ब्याडमिन्टनका लागि यसरी जानुपर्छ भन्ने थाहा थिएन। र यहाँ शालीन व्यक्तित्वहरू, खेलाडी सम्पूर्ण मित्रहरूले ब्याडमिन्टन सङ्घ पनि हुन्छ, यो खेलकुदमा दर्ता गरिन्छ, जिल्ला खेलकुद विकास समितिमा दर्ता हुन्छ, यसको छुट्टै माथिसम्म पनि लिङ्केज हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यो गठन गरेर अलिक औपचारिक पूर्ण तरिकाले हामी अगाडि गयौँ भने सम्बन्धित निकायसँग ब्याडमिन्टन सङ्घ गएर वार्तालाप गर्छ, कुराकानी गर्छ र सहयोग भयो भने खेल क्षेत्रको विकासका लागि यो सङ्घले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने दिमाग चलाउनु भएछ। उहाँहरूले आनन्दमय दिमाग चलाइसकेपछि गठन गर्नुपर्छ भन्ने भयो र गठन पश्चात मैले अघि पनि तपाईँहरूलाई भने विभिन्न क्षेत्रबाट अत्यन्तै बिजी बिजी व्यक्तित्वहरू यहाँ आउने गर्नुहुन्छ, कसैलाई फुर्सद छैन, आफ्नो कार्यालयमा 10, 10 to 4 चलाउनु पर्ने हुन्छ अथवा आफ्नो दैनिक त्यो ढङ्गले चलाउनु पर्ने हुन्छ।
त्यसैले गर्दाखेरि यो सङ्घको जेनेरेसनलाई सम्मान, न्यू जेनेरेसनलाई प्रोत्साहन, हामीले त्यो नारा सङ्घले तय गरेको छ। त्यसैले गर्दाखेरि हामी सम्मानका साथ, प्रोत्साहनका साथ हामी यहाँ उपस्थित भयौँ र सङ्घ गठन गरिसकेपछि र खाँडाचक्र नगरपालिकाले दिएको उपहारलाई अत्यन्तै हामीले एक रुपियाँ तलमाथि नहुने गरिकन एक रुपियाँमा पनि एक पैसामा पनि कसैको गिद्धे नजर नलागोस् भनेर हामीले कोषाध्यक्ष वीरेन्द्रबहादुर साई, कार्यालय प्रमुख नमराज मल्ल र हाम्रो राम्रो खेलाडी हुनुहुन्छ बजुरे खड्का, उहाँहरू तिनजनालाई लेखा समितिमा राखेर हामीले एक एक बिल त्यसको विषयमा हामीले अनुगमन गर्ने गरिकन सबै कुरा हामीले त्यसरी रहेको बजेटको विषयमा गर्छौँ, गरिराखेका छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। होइन कि हाम्रो प्रस्तावना भ्रष्टाचारका लागि होइन कि महङ्गाका हात छाड्नका लागि होइन कि हाम्रो निवेदन गयो भने पत्रकार साथीहरू पनि अगाडि म भन्न चाहन्छु, हामीले एक पैसा तलमाथि नगरेर खेल क्षेत्रमा लगानी गर्दैछौँ। त्यो विषयमा यहाँहरूले पनि कन्जुसी नगरेर ओके गर्नुहुनेछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसो भएको हुनाले गर्दाखेरि हामीले त्यो गऱ्यौँ। हामी 7, 8 र 9 गते यो भव्य कार्यक्रम गर्दैछौँ। यो भव्य कार्यक्रममा हाम्रा करिब करिब 15-20वटा टिम हुन्छन् होला जस्तो लाग्छ। त्यहाँ महिला टिम पनि हुन्छ र हामीलाई सबैभन्दा पुरस्कारको समस्या भएको हुनाले गर्दाखेरि जिल्ला स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता त गऱ्यौँ, तर जिल्ला स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता भनेपछि यहाँ जुम्ला जिल्लाबाट पनि आउन सक्छ, यहाँ दाङबाट सुर्खेतबाट पनि आउन सक्छ, तर आउनका लागि 10,000 पुरस्कारका लागि उहाँहरू आउन सक्नुहुन्न। मिनिमम हामीले 50,000 1 लाख पुरस्कार दिन सक्नु पर्यो उहाँहरूको खेल हेर्नका लागि। त्यसो भएको हुनाले गर्दाखेरि हामीसँग बजेट कमै भएको हुँदा खुल्ला जिल्ला स्तरीय ब्याडमिन्टन खेल त भन्यौँ, तर बाहिरबाट खेलाडी साथीहरू आउनुहुन्छ कि आउनुहुन्न, अब भोलि हामी दर्ता गर्दैछौँ, त्यो कुरा फरक छ। त्यसैले यहीँभित्र पनि 15-20वटा टिम बन्छ। यहीँभित्रको 15-20वटा टिम बनिसकेपछि फर्स्टलाई पनि त्यही ढङ्गको पुरस्कारको व्यवस्था गरेका छौँ। नगर प्रमुखलाई पत्रकार साथीहरू मार्फत नगर प्रमुखज्यू र यहाँका जनप्रतिनिधिहरूलाई, उपप्रमुख लगायत सबैलाई पत्रकार साथीहरू मार्फत यो दबाब जान जरुरी छ। म एक्लै गएँ भने यो सङ्घको अध्यक्ष हो, पत्रकार होइन भन्ने बुझिन सक्छ। त्यसैले यो खाँडाचक्र नगरपालिकाको सम्पत्ति हो यो कबड हल। बाहिरपट्टि जानुहोस् कति फोहोर छ, भित्रपट्टि आउनुहोस्, हामी यहीँ बसौँ जस्तो छ। त्यसो भएको हुनाले गर्दा पत्रकार साथीहरू मार्फत यो दबाब हुन जरुरी छ, यो कबड हलको संरक्षण हुन जरुरी छ, प्रोटेक्सन हुन जरुरी छ भन्ने प्रकारको दबाब गरिदिनु म अनुरोध गर्दछु। अहिले पनि ढोका त हामीले बुझ्यौँ, माथिबाट हेर्नुहोस् होइन, माथिबाट हेर्दाखेरि अगाडि त तपाईँहरू ढाक्नुहुन्छ, पछाडि मान्छे च्यातिएको छ भने त्यो पनि अलिकति लाजमर्दो कुरा नै हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यो इज्जत ढाक्नका लागि अगाडि पनि ढाक्नुपर्छ, पछाडि पनि ढाक्नुपर्छ। त्यसो भएको हुनाले गर्दाखेरि नगर प्रमुखज्यू यहाँ हुनुहुन्छ, माथिपट्टि सुइटल्लाहरू आउने, कागहरू आउने प्वालहरू छन् माथिपट्टि, धेरै केही लाग्ने छैन, करिब करिब 5-6 अब है कति कति हुन्छ त्यो।
अन्य त्यो ब्याडमिन्टन सक्रिय भने फुटबल सङ्घ संस्थाहरू सक्रिय हुन्छ, भलिबल सङ्घ संस्था सक्रिय हुन्छ। एउटाले गल्ती दियो भने अरूको पनि के हुन्छ त भने हौसला बढ्छ, ओहो त्यसले त अलिकति टक्क मार्यो, हामी पनि लागौँ भन्ने किसिमको सबैको उत्सुकता बढ्छ। जहाँ नेतृत्वदायी भूमिकाका साथसाथै यसले अन्य क्षेत्रहरूलाई पनि एउटा उत्सुकता दिने खालको वातावरण सिर्जना गरोस् भन्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछु यहाँलाई, आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइ राखेर जानुभएको छ। र साथसाथै हामीले पनि अब यो खेलको लागि सानो प्रस्ताव गर्दा पनि सहज तरिकाले एकदमै हाम्रो नगरपालिकाले अत्यन्तै सहज तरिकाले सहयोग समर्थन गरेको छ र नगरपालिकाको रकमबाट नै हामीले अलिकता यो झिनो भएको यो कबड हललाई अलिकता केही र यहाँहरूले चाहिँ केही मिस्टेक भएको कुराहरूलाई त्यस्तो चाहिँ नगरिदिनु होला, माइन्ड नगरिदिनु होला। र यसै क्रममा मैले आफ्नो जिम्मेवारीलाई यहीँ बन्द सकिएको जानकारी गराउँदै र कार्यक्रम समापनको लागि यसै कार्यक्रमका अध्यक्षलाई म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद सञ्चालकज्यू, महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नुभयो। यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालनको जिम्मेवारी सहजपूर्ण तरिकाले, सरलपूर्ण तरिकाले, मुस्कानसहितको सञ्चालिकाको भूमिका निर्वाह गर्नुभयो। सञ्चालकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ब्याडमिन्टन सङ्घको सचिव पनि हुनुहुन्छ।
सञ्चालन गर्ने, टिमहरूलाई कसरी व्यवस्थापन गर्ने र टिम दर्ता शुल्क कसरी लिने र अहिलेसम्म खर्च कति भयो, खर्च गर्न कति बाँकी छ, के छ र त्यो अनुसारको बिल सबै लिएर आफ्नो तर्फ कार्यक्षेत्रमा गएर 7, 8, 9 गतेको भव्य कार्यक्रम हामी बाजा गाजासहित यो कार्यक्रममा आउनेछौँ र यो कार्यक्रममा आउँदाखेरि सम्पूर्ण पत्रकार साथीहरूले पनि हामीले साथ दिनुहुनेछ भन्ने कुराको अनुरोध गर्दै केही कुराहरू छुटेका छन् भने अनौपचारिक रूपमा कार्यालय प्रमुखजीले पनि पछि जानकारी गराउनुहुनेछ पत्रकार साथीहरूलाई भन्ने कुरा गर्दै मैले यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।